एउटा पुलले दुईटा किनारालाई जोड्न जति महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, वास्तवमा कलाकारलाई दर्शक माझमा पुर्याउनको लागि पत्रकारज्यूहरूको अत्यन्तै अतुलनीय भूमिका हुन्छ। त्यसै कारणले गर्दा सधैँ म भगवान सम्झेर यहाँहरूलाई नमन गर्दछु र हामीले गरेको कामलाई यहाँहरूले प्रष्ट रूपमा चाहिँ दर्शकमाझ पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा पनि लिएको छु। अब यो प्रेमगञ्ज म यसबाट डेब्यू पनि गर्दैछु। हामी बिल्कुलै नयाँ टिम छौँ, केही साथीहरू बाहेक। हामी अहिले बामे सर्दैछौँ यो कलाकारिता क्षेत्रमा। बामे सरेको यो बालकलाई पक्का पनि यहाँहरूको साथ सहयोग हौसला सधैँ प्राप्त हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। पृथक काम गर्ने कोसिस गरेका छौँ। पूर्णता नहुन सक्छ। हामीले करोडौँ अर्बौँमा बनेका फिल्महरूलाई पनि हामीले कति पूर्णता पाएका हुन्नौँ भने हामीले नेपाली समाजमा भएको एउटा घटनालाई यथार्थ रूपमा चाहिँ पस्किने कोसिस गरेका छौँ।
अब योभन्दा अगाडि मैले धेरै प्रोजेक्टहरू चाहिँ गरेको छैन डान्सिङ नम्बर चाहिँ। अनि कस्तो हुन्थ्यो भने हाम्रो आर्टिस्टको कम्फर्ट जोनमा बसेर चाहिँ उहाँहरूले कोरियोग्राफी गर्नुहुन्थ्यो, तर यसमा चाहिँ होइन, यो स्टेप छ यो नै गर्नुपर्छ तपाईँले भन्ने भयो होइन। त्यसले गरेर अझै प्रेसर फिल भयो र प्रेसरमा काम गर्दाखेरि चाहिँ काम राम्रो निस्किँदो रहेछ भन्ने उदाहरण हो। मलाई चाहिँ अब आफूलाई चाहिँ राम्रै लागेको छ, I don't know हजुरहरूलाई कस्तो लागेको छ। त्यही हो, अब मुभी पनि मेहनत गरेर सबैजनाको मेहनत परेको छ, हामीले प्रयास गरेको छौँ र फाइनली गीत रिलिज भएको छ र आशा गर्छु कि हजुरहरूले सेयर गरिदिनुहोस्, फेरि पनि सेयर गरिदिनुहोस् र सजेस्ट पनि गर्नुहोस् अरू मान्छेहरूलाई।